आदरणीय दर्शक महानुभावहरू, यो भनिन्छ परीक्षा दिएपछि उत्तर पुस्तिका कसले कहाँ जाँच्ने भन्ने विषय बाहिर आयो भने त्यो पारदर्शी मानिँदैन, त्यो गलत हुन्छ भन्ने मानिन्छ। तर कृषि तथा पशु विज्ञान अध्ययन संस्थान पशु विज्ञान भेटनरी अन्तर्गतको स्नातक तहको परीक्षाको कपी जाँच गर्ने क्रममा एक प्राध्यापकले फेसबुकबाट नै लाइभ अपडेटहरू गरिरहनु भएको छ र उहाँले चाहिँ आजको दिनमा यहाँहरूले पनि काहीँ काहीँ देख्नुभयो होला, प्राध्यापक श्यामसुन्दर पन्तले विद्यार्थीको कपी जाँच गर्दै गरेका ठाउँहरू देखाउँदै फेसबुकमा हालेपछि यो विषयले चर्चा पाएको छ। यो हेरौँ।
त्रिभुवन विश्वविद्यालय मातहतका परीक्षाको कपी कति लापरवाही तवरले जाँच गरिन्छ भन्ने तथ्य बाहिर आएको छ। शुक्रबार बिहान भएको कृषि तथा पशु विज्ञान अध्ययन संस्थान पशु विज्ञान भेटनरी अन्तर्गतको स्नातक तहको प्रवेश परीक्षाको कपी जाँच गर्ने क्रममा एक प्राध्यापकले फेसबुकमै लाइभ अपडेट गरेपछि परीक्षाको गोपनीयता नै भङ्ग भएको छ। कृषि तथा पशु विज्ञान अध्ययन संस्थानमा कार्यरत प्राध्यापक श्याम सुन्दर पन्तले विद्यार्थीको कपी जाँच गर्दै गरेको लाइभ तस्बिर श्रृङ्खलाबद्ध रूपमा फेसबुकबाट सार्वजनिक गरेका छन्। उनले कपी जाँच्न जान लागेकोदेखि ललितपुरको सिद्धार्थ कटेजमा परीक्षाको कपी जाँच गर्दै गरेको सम्मका 7वटा तस्बिर उनले फेसबुकमा सार्वजनिक गरे। 48 सिटका लागि भएको प्रवेश परीक्षामा 1377 सहभागी थिए। उनले तस्बिर सार्वजनिक गरेसँगै जाँचकीले सूचना चुहाउँदा अनियमितताको सम्भावना रहने भन्दै सामाजिक सञ्जालमा उनको आलोचना भएको समाचार नागरिक दैनिकको अनलाइन संस्करण नागरिक न्युज.कममा प्रकाशन गरिएको छ। त्रिभुवन विश्वविद्यालयको परीक्षा आचार संहिता अनुसार यो कार्य प्राज्ञिक अपराध हो।
आदरणीय दर्शक महानुभावहरू, हरेक क्षेत्रमा किन यस्तो लापरवाही हुन्छ? मानौ यहाँ कुनै सिस्टम नै छैन अथवा भएको कुनै पनि सिस्टमले काम नै गरिरहेको छैन। यति साहस मानिसहरू किन गर्दछन् यहाँ? किन यति सजिलै मानिसहरूले उन्मुक्ति पनि पाउँदछन्, सजाय पनि किन त्यति धेरै पाउँदैनन्? किन यत्रो साहसहरू जुटाउँछन्? एक क्षेत्रमा मात्र होइन, कुनै पनि क्षेत्रमा। मालपोतमा जानुहोस् त्यस्तै किसिमका समस्याहरू छन्, बिजुली अड्डामा जानुहोस्, खानेपानीमा जानुहोस्, कुनै पनि ठाउँहरू जानुहोस् जहाँ नागरिकले सुविधा पाउने ठाउँहरू छन्, हर ठाउँमा यस्ता अनियमितताहरू छन्। के यो समाधानै गर्न नसक्ने विषय हो? हामीले यो पर्टिकुलर विषयमा कुरा गर्नको लागि अहिले कुराकानी गर्नको लागि प्राध्यापक डाक्टर सुधा त्रिपाठीलाई फोन सम्पर्क गर्न खोजिरहेका थियौँ, फोन लाग्न सकेन, समयको पनि अभाव छ, फोन उठाउनु भएन, हामीसँग कुरा गर्छु भन्नुभएको थियो। त्यसै गरी प्राध्यापक श्यामसुन्दर पन्तलाई पनि दिनभर सम्पर्क गर्ने कोसिस गरेका थियौँ हामीले, उहाँसँग पनि सम्पर्क हुन सकेन। यति कुरा हाम्रा दर्शक महानुभावहरूको साथ पाएर आँट गरेर भन्दछौँ कि हामी यस्ता अनियमितताहरूमा आफ्नो नजर लगाइरहेका छौँ, आँखा लगाइरहेका छौँ। हाम्रा क्यामेराहरू विभिन्न कार्यालयमा तपाईँले थाहा नपाउने गरी छिरिसकेका छन्। सावधान, हामी यति चाहन्छौँ तपाईँले जनतालाई दिनुपर्ने सेवा तुरुन्त दिनुहोस्, कुनै घुसको गुन्जायस यहाँ हुँदैन। हुन त यो सामान्य कुरा हो, यस्ता सामान्य कुराहरू टेलिभिजनमा देखाइरहनु पर्ने कुरा होइन, तर यसलाई सामान्य रूपमा कसैले लिइरहेको छैन भने हामी निरन्तर यसमा लागिरहने।